जब केटीले झुकेर कसैको पाउ छुन्छिन् त्यति बेला केटीको सजिलै के देखिन्छ?
यो कस्तो खाले क्वेसन नेगेटिभ?
जब केटीहरू झुकेर कसैको पाउ छुन्छन् त्यति बेला केटीहरूको सजिलै देखिने चिज के हो?
हजुर, के देखिन्छ यस्तो गर्दा? डर्टी माइन्ड भयो क्या त्यो।
के होला त?
ढाड। ढाड चाहिँ अलि मिल्न गएन है।
अनि के होला त?
छुँदा केटीको सजिलै देखिने
सजिलै देखिने चिज।
स्तन त होइन।
त्यस्तो
के चाहिँ देख्ला त थाहा भएन।
यसो गेस गर्नुहोस् त। ए मैले भनिदिन्छु ल, उसको चरित्र संस्कार, उसले कसैलाई आदर गरेर सम्मान गरेर उसको सजिलै उसको चाहिँ चरित्र देख्न सकिन्छ। उसले पाउ छुँदाखेरि है अलिकति हजुर चाहिँ गलत
ए ठिक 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 हो स्वभाव, उसको स्वभाव हो।
स्वभाव होइन, उसको चरित्र एउटा संस्कार चरित्र है, गलत सेन्सतिर चाहिँ नजाउँ हामी होइन।
ए हजुर, हो,
लोग्ने स्वास्नीले आफ्नो सबै लुगा कति बेला खोल्छन्? सबै लुगा खोल्छन् लोग्ने स्वास्नीले?
सबै लुगा खोल्छ, शरीरमा एउटा पनि लुगा हुँदैन।
हुँदैन।
त्यस्तो त कति बेला गर्छ, ती लग्नी सास्नी भएकोलाई थाहा होला भन्नु।
सम्झेर दुवैजनाले कपडा बदल्ने बेला,
दुवैजनाले
ए बदल्ने होला।
कमन सेन्स, कपडा बदल्ने बेला
भन्न लागेको थिएँ हजुरले
भन्न लाग्यो थियो। ओके, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई होइन। कपडा बदल्ने बेलामा हजुर चेन्ज गर्दा त खोल्नुहुन्छ नि त होइन।
ए त्यस्तो हो।
साधारण मान्छे र सुपरम्यानमा के फरक छ?
साँच्चै भन्नुभयो।
मान्छे आएन है।
साधारण मान्छे र सुपरम्यानमा के छ, पखेटा लगाएर उड्छ, अब हामी चाहिँ त्यसै दौडिन्छ, त्यति छ फरक, अरू केही छैन, अरू केही छैन फरक।
अरू त्यो पकेटै लाएर उठ्छ, पकेटै त हुन्न है त्यसको।
पखेटा होइन, अब त्यस्तरी यस्तरी उड्छ नि, यस्तरी गर्न त्यही हो।
यस्तो हो के, सुपरम्यानको अगाडि सुपर लेख्छ नि त, हाम्रो अगाडि लेख्दैन, हामी नर्मल म्यान।
अब हामीले अब
सुपरम्यानले बाहिरबाट कट्टु लाउँछ प्यान्ट।
ए होइन, मैले भित्र
हजुरले नि के सुपरम्यानले कट्टु बाहिरबाट लगाउँछ है, हामीले चाहिँ भित्रैबाट लगाउँछौँ कि हो किन लगाउनु अलिकति।
हजुर। हो।
त्यो कुन चिज हो जो पानी खाएपछि मर्छ? पानी खाएपछि मर्ने चिज।
पानी खाएपछि मर्ने चिज।
हजुर, यता हजुरहरूले पनि भन्न सक्नुहुन्छ होइन, थाहा छ भने।
पानी खाएपछि मर्ने चिज माखा त होइन।
पानी खाएपछि मर्छ र पानी खायो भने त जुनसुकै प्राणी नि बाँच्छ होइन र।
के रे? खै त्यो पनि थाहा भएन।
आगो आगो।
ए आगो आगो।
मानौ सलमान खानको बुवाले सलमान खानको लागि हजुरलाई माग्न आउनुभयो भने हजुरले के गर्नुहुन्छ?
हजुर। अब सलमान खान त बुढो भइसक्यो, अब म यति यङ छु होइन।
नै
अनि जस्तै नो भन्छु होला सायद।
ए नो, किन अर्को आफ्नो बोयफ्रेन्ड छ भनेर?
हजुर। बोयफ्रेन्ड भनेर त होइन।
त्यो कुन पसले हो? त्यो कुन पसले हो जसले तपाईँको सामान पनि लिन्छ अनि पैसा पनि लिन्छ?
सामान पनि लिन्छ, पैसा पनि लिन्छ, यस्तो त कहाँ हुन्छ खोइ।
भइहाल्छ नि, कुनै कुनै हुन्छ नि त पसले, सामान पनि लिन्छ, हजुरको सामान पनि लिन्छ अनि हजुरसँग पैसा पनि लिन्छ के त्यसले
मेरो सामान पनि लिन्छ, मसँग म आफैसँग पैसा पनि लिन्छ।
पैसा पनि लिन्छ।
सैलुन।
ए, एकदम ठिक। हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई, हामीलाई यसो टाइम दिनुभएकोमा धेरै धेरै खुसी लाग्छ।
धन्यवाद हजुर, धन्यवाद।